दाउरा। अरे अघि त यो थिएन त हौ, अघि त यो गोठहरू थिएन त, कुन बाटो आयो हामी? यिनीहरूले के चाहिँ गरेर आउँछ भनेर सोच्दो होला नि, यिनीहरू के चाहिँ गर्दै आउँदै होला भनेर सोच्दो होला। बेसी किन्नु पर्दैन होला, तिनवटा चारवटा किन्नुपर्छ होला।
के हो
ए बेसी चाहिँदैन भन्नु कि, दुईवटा जस्तो भन्नु होइन।
बाँस?
होइन के अनि दुईवटा एउटा हिसाब हाल्नुपर्छ होला के। कस्तो राम्रो राम्रो बाँस हो, जहाँ लोभै लाग्दो नि होइन भन्नु। कामीहरूले चाहिँ कहाँ किनेछ? कामीहरूले बाँस किनेको छैन?
अनि कामीदाहरूको त त्यो बमबास बगानै थियो दुई झ्याङ।
ए छ उनीहरूको। तिमीहरू पनि रोप्नु यसपालि, तिमीहरू पनि रोप्नु यसपालि। तान
साँप जस्तो देखिरहेछ नि, कि साँप हो?
के साँप हो झाँट
स्लिप।
यो भयो साँप जस्तै अरे, लड्यो जस्तो लागेन।
झन्डै यस्तो स्लिप खायो।
यो हेर चक्काहरू भिन्नै हुनुपर्छ कि अफरोडिङको लागि। यो सिटीमा कुदाउने हो नि त है चक्का। तर ठिकै छ। कामीको त कामीको बाउ गोठबाट नेपालबाट आयो भने मात्रै होला होइन गोठ ल्याउन। नवीन चाहिँ गोठवाला, कामी चाहिँ दुधवाला, अनि उयो मिठे दादा चाहिँ बाँस काट्दैछ। यिनीहरूको ठिक छ यार गोठालाहरू नि, जताबाट पनि पैसा बाँचिरहेछ होइन। हाम्रो पनि बिट्टु भएको भए त बिहानै आउँदा हुन्थ्यो नि। बिट्टु अहिले एक्जाम खतम भएको भए त बिहानै आउँदा हुन्थ्यो नि। अल्छी लाग्दो हुन्छ जहाँ चाहिँ एक्लै। तर अब बेसी जस्तो काम त हामी 50% त भयो हाम्रो। अब उयो गोठ बनाउने मान्छे नै भेट्यो होइन, खालि पैसाको कुरा भएको छैन। एक दिनमा बनाइसक्यो भने त, एक दिनमा बनाइसक्यो भने हाजिरा 500-500 दिनु पर्थ्यो नि। तर अब ठिकामा दियो भने उनीहरूले छिट्टो बनाउँछ नि होइन, सबैलाई राम्रो पनि लाग्छ होइन। पहिले त साउथवालाहरूले 10,000 12,000 लिन्थ्यो नि होइन।
पालि पनि 10,000तिर भयो भने नि, 10-12 हजार। तर पुरा काम छ नि, पुरा काम छ, हामी नै आएर सघाउनुपर्छ। तर आज कति?
क्या?
आज 20 तारिक होइन?
अँ।
ए बिटु त अब आउने उयोतिर मात्रै आउने रहेछ, आइतबार आउँछ होला बिटु। 20 तारिक आउने, 25 तारिक कहिले हुन्छ गन्ती गर्दा?
25
अँ
आज।
21, 22, 23, 24, 25 होइन? त्यसो भने बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, आइतबार आउने रहेछ।
अँ, आइतबार।
त्यसलाई म 24 तारिकै आइज भन्छु, अनि आइतबार गोठ लानुपर्छ भन्नुपर्छ कि के? बेसी त्यो पनि त उता गयो भने आउनै खोज्दैन नि, बाहिर गयो भने आउनै खोज्दैन होइन?
त्यही त।
मजा छ नि त जाँठा। अब दुःख त लाग्छ नि, अब दुःख लागेर पनि के गर्नु जाँठा, हामीले केही त गर्नु सक्दैन जाँठा। अब मलाई पनि दुःख लाग्छ, तेरो बाउ मेरो आमा होइन जाँठा, यता राजुको आमा पनि के गर्नु दुःख लागेर, हामीलाई दुःख लागेर जाँठा निको हुने होइन जाँठा। सब पैसाको खेल हो, पैसा फ्याँकेर पनि निको भएको हुने भए त भइहाल्थ्यो नि होइन? के हो शम्भु, तेरो कति लिटर दुध हुन्छ हौ?
त्यही त। मेरो
अँ
30, 35।
30-35। कति लिटर दुधको चाहिँ डेली पेमेन्ट पाउँछस्?
कति लिटरको?
अँ
एउटा 5 लिटरले, 5 लिटर खानेले त डेली दिन्छ।
अनि
अनि त्यहाँदेखि अरूहरूले पनि दिन्छ, तर कोही कोही बेला चाहिँ भोलि लानु भन्छ।
होइन डेली नै दिन्छ नि त होइन, कोही कोही बेला मात्रै त। तेरो महिना सिस्टम चाहिँ 5-6 लिटर मात्रै छ होला होइन?
अँ।
त्यसो भने तेरो डेली खानेहरूलाई, डेली पैसा दिनेहरूलाई कसरी दिन्छस्?
60 रुपियाँ।
यताबाट कति लान्छस्?
यताबाट कसरी?
अँ
40 नै लान्छु।
40, त्यसो भने 20 रुपियाँ होइन? त्यसो भने 30 लिटर गरौँ न, 30 इन्टु 20 कति भयो? 300, 900। ए होइन, तेरो दिनको 600 रुपियाँ बस्दो रहेछ, दिनको 600 रुपियाँ।
कतिमा दिनको?
अँ अरे अहिले हामी कुदाएर गएको, अहिले को हो हिँड्छ?
त्यो त साइकलमा गयो होला अगाडि।
अरूभन्दा नि चिप्लेर लाउनु चाहिँ डर जान्छ, ठोकिनु भन्दा पनि। अलि ब्रेकै नलाउँदा पनि चिप्लिने जाँठा, अनि ब्रेक लगायो भने त के हुन्छ होला।
लाग्छ यो जग्गा नि, शीतल। यहाँ त बर्खामा पनि शीतल हुन्छ होला होइन, घामै नलाग्ने जग्गा होइन।
दिदीले एक बार मेरो साइन कुदाउँदा यहीँबाट झऱ्यो नि मुनि मातेर।
किन रम
अँ ड्रम तर बोट जाँदै थियो क्या, तर ड्रमहरू केही भएन। मान्छे चाहिँ रुएर खत्तम क्या,
किन
मातेको पनि थियो, दुख्यो पनि होला,
रुएर खतम अरे, रुयो अरे? यहाँ रुन्छ नि हो, अनि
रुन्छ नि उता
दुख्यो भने त हो।
बेसी माथि
याद आउँदो होला बुढीहरूको। कस्तो खतरा चिप्लेको हो भगवान्। डुब्बा दादाले बाइक साट्ने भन्दाखेरि भएन अरे।
बाइक चाट्ने भन्दै थियो अरे पसिना
अँ अरे यार उहाँ कम्पनीमा हौ
के भएर भएन अरे।
को नि हो, लिनु त पर्ने। त्यो उयो हो नम्बर पुरानो स्टाइलको छ नि त, नयाँ स्टाइलको भयो भने लिने भन्यो अरे क्या। यतै हो। खै जाठा के हो? ए एक्लै आए त मजा आउँछ नि, तर खाली होइन।
यस्तोमा बाइक कुदाउनु त्यही त झन् एक्सपल्स भनेको के हुनु?
अँ दामी हुन्छ नि। एक्सपोर्ट छोड्न जाठा केएलएक्स हुनुपर्छ कि, तैँले केएलएक्स देखेको छैन होला, 3-4 लाख पर्छ कि केएलएक्स के कावासाकीको 230 3 लाख जस्तो पर्छ होला। मजा छ क्या त्यो बाइक पनि कुदाउनु। तर त्यही हो, बाइकहरू कुदायो भने बाइक कुदाउने जुत्ताहरू लाउनुपर्छ क्या, मजा आउँछ। तर बाइकको जुत्ता महँगो पर्छ कि, गार्डहरू लाउनुपर्छ, लड्दाखेरि नि दुखोस् मात्रै क्या, केही चोट नलागोस् क्या। एक्सपोज यस्तो यस्तो बाटो हुँदै त सिङ्गल सिङ्गल मजा आउँछ कि होइन। अन्त लडे जस्तो लागेन? ला लड्यो जस्तो लागेन मनमा?
अँ
दह्रो लड्यो जस्तो लागेन? लडेको त दह्रो लडिन्थ्यो नि।
चिप्लो बाटो हो जाँठा। फेरि यो जाँठालाई मैले ब्रेक लगाउनु भनेको अहिल्यैदेखि होइन, ब्रेक लगाएन निन्ने जाँठा बिना।
ब्रेक सु अरे।
अँ तर गऱ्यौँ नि हामीले काम, अब अरू कामै त छैन जाँठा, के गर्नु होइन अन्त। ए त्यो राजुहरूको र दोरी टोप्ला पारेर राखिदिएको हुन्थेछ, त्यही त टोप्ला गरेर राखिदिनु पर्थ्यो। ए होस् जाँठा, लाभ छैन। मलाई राखिदिनु मन लागेको थियो कि टोप्ला गरेर, जसले राखिदियो भने होइन, आफ्नो मान्छे नभए पनि हजुर। तर जाँठा बुद्धुले त हेरेको छैन त्यत्रो दिन त्यहाँ बसेर त जाँठा।
यो
त्यस्तो हुँदैन नि एक्सपल्समा, एक्सपल्समा यति साह्रो हुँदैन नि। ए गाउँतिर त कुदाउनु यही डर लाग्छ हौ। खाम्पा अनि भैँसीले गर्दा त लडेको त, खाम्पा भैँसीमा हानेर त लडेको। हेलमेट लाउँदाखेरि यसो गर्दाखेरि देख्दैन नि त। अनि त्यसमाथि अझै उताबाट गाडी आएको, गाडीले गर्दा लाइट थियो नि त होइन, नदेखेको। अनि ठिक्क उयो भएको लाइट पार, गाडीको लाइट पार भएको बित्तिकै, गाडी पार भएको बित्तिकै उयो के पो अरे भैँसी क्या, अनि नदेखेको भैँसीमा डम्मा हानेको यता खाल्टातिर। यिनीहरू पुरा तास खेल्छ क्या हो। कहाँबाट ब्रेक लगाएको अहिले पनि लागेको छैन कि, कहाँबाट ब्रेक लगाएको मैले झट्ट अहिले पनि लागेको छैन। म त कट्टु मात्रै लगाएर आएको त, कट्टु मात्रै लगाएर आएको। तँ पनि मङ्गले बजार जान्छस्? तँ पनि मङ्गले बजार जान्छस्?
म जाने काम छ।
ए त्यसो भने बाँस काट्दै भयो। नवीनले चाहिँ अहिले गाई हेर्दैछ,
अँ।
गाईबाट आएको बित्तिकै तँ घरमा आउनुपर्छ नि, गाईबाट आएको बित्तिकै तँ घरमा आउनुपर्छ। तर त्यसलाई गोठालो गर्नु मजा नि, किनभने गोठाला गर्नु मजा नि, किनभने दिनभरि बिडी खानु पाउँछ अनि होइन।
किन
कसैले देख्छ लगेर जान्छ होला नि एक मुठा।
लाग्छ?
मिठाई खाने पैसा देऊ भन्छ होला, मिठाई खाने पैसा देऊ भन्छ होला।
त्यसले माग्दैन, त्यसमा हुन्छ नि हौ, हामीलाई पो खुवाउँदैन त।
के गरेर
त्यो दुधहरू बाटोमा बेचिरहेको छ।
ए ल्याउनु जान्छ दुध, दुध ल्याउनु जान्छ।
अँ
हेर्न यो कुकुर मा त सिधा कुदाउनु होइन, राम्रो छ भने यस्तो हुन्छ क्या। अब यसलाई टक्क ब्रेक राख्यो बिचमा नहल्ली बसे यस्तो यस्तो भयो होइन।
अँ
बेसी स्पिड कुद्यो भने त्यस्तो हुन्छ, प्रो स्पिड नि बुझ्यो।
यस्तो यस्तो हुन्छ नि।
यस्तो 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 बेसी स्पिड कुद्यो भने मर्छ मान्छे। त्यही भएर त बाइकमा, त्यही भएर त बाइकमा मर्छ त मान्छे। अब गाउँमा आयो बिस्तारै कुदाउनु पर्छ नि त नि, अनि अरूलाई पनि गाली गर्नु पर्दैन त नि स्पिड कुदायो भने। कहाँ हिँडेको के अरे
त्यो भएछ त।
मिटिङ भनेको जस्तो लाग्यो, मिटिङ भनेको जस्तो लाग्यो।
हजुर।
यहीँ लडेको, यहीँ यहाँ त्यो बाटो यस्तो छैन, यहाँ होइन, यहाँ यसरी पुरा आयो क्या जाँच। अँ कस्तो अनुहार भएको केटी हो ए जाँठा चोर मान्छे। तर पनि साइकलभन्दा त बाइक होइन जतिले गर्दा मजै हुन्छ होइन।
के
साइकलभन्दा त बाइक जतिले गर्दा मजै हुन्छ नि। घोडा
कालिकाको बाउ पो बाइक सिक्यो अरे, कहाँ कहाँ गइरहेको हुन्छ त।
अब अहिले मात्रै हो, तर अब कुदाउन सिक्यो, बाइक छोडेर गयो भने अब ठिकै हो, सजिलो हुन्छ अरे बुढोलाई। लाइसेन्स चाहिँ बनाउनु होइन पहिले होइन। हाम्रो चाहिँ नसुनेर यार के यसरी कुदाइरहेको थिएन त्यसले त्यो मान्छेले। ओइ कसको हो यो? ओइ शम्भु, त्यो सेतो बासी तिमीहरूको हो?
ओइ
उहाँ जहिले खुल्ला छोडिरहेको छ जाँठाहरू। म
ए त्यो राति आफै निस्केर जाँदा त
अहिले जाँठा बेलुकै बाँधेको हुँदैन, अहिले म लात हाल्नु जाँठा।
हो।
अस्ति त म चोर भनेर उठेको राति, के को चोर
अहिले ल्याइदिन्छु फुपा, अहिले ल्याइदिन्छु।
के?
ब्रेक उसको ब्रेक पठाएको थियो क्या अघि।
फोन गरेको थियो? फोन गरेको थियो?
होइन, बिहानै पठाइदिएँ।
कति रुपियाँ?
330।
होइन, एक प्याकेटको
उयो 66 रुपियाँ।
66। मलाई कम्ती लिँदो रहेछ जाठो। राख न त, मलाई कम्ती लिँदो रहेछ भनेको नि।
तपाईँलाई कति लिन्छ?